ए म यतै छु है साथीहरू। तपाईँले अनि एकदमै रमाइलो भएको छ। कृष्णलाई एकदमै रमाइलो छ। कृष्णलाई एकदमै रमाइलो छ।
ल श्रीराम जानुहोस्, भिडियो भइरह। ल
हिलो बेला जस्तो राम्रो होइन, लेभलमा यत्रो यत्रो हुँदाखेरि एकदम राम्रो देखिने क्या। सिसो छ नि, ठुलो ठुलो हुन्छ नि अग्लो, त्यो त राम्रो हुन्न। त्यो होचो होचो चाहिँ एकदमै राम्रो हुने कि, यस्तो राम्रो हुने।
ल कस्तो लागिरहेको यसो हेर्दै गर्नुहोस्।
यस्तो रमाइलो लागेको कुरै छोडिदिनुहोस् है।
बङ्करमाथि बसेर यस्तो त्यहाँ होइन, पुरानो बङ्कर बिहान यहाँ होला भनेर हो नि सर।
हो आनन्द आइरहेको नि त। हो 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 नि, पुरै आनन्द आइरहेको बिहान पख होइन आज।
प्लेन आयो प्लेन बाटो ठाउँ ठाउँमै पर्छ कि। ल हेर्नु
क्यान्टिन हुँदैछ।
पुग्नौ
ल कहाँ हराउनु भयो त है?
होइन, म यहाँ चाहिँ ल
यसरी आउने, यसरी यहाँबाट छिर्ने ब्याकडोर,
हो
कता जाने अब, यता जाने, ए यहाँ त घोच्छ यार भन्नु
यसरी जाने,
पुरै लुगामारी गर्ने ठाउँ हो कि यो?
ठोकिन्छ। ल
यसरी लुगा मारेर होइन।
हो ल
हजुर,
ल घुम्नु उता, यता यता
अब यसरी
यता आउनुहोस्।
यसरी बङ्करबाट निस्क्यो है टोली, यसरी बङ्करबाट निस्क्यो, बङ्करबाट
ल हो
यता ल, यताबाट पुरै होइन, हामी यहाँ लिएर चाहिँ आउनु त दौडिन्छ।
ल ल
यहाँ छिर्नुहोस्, यहाँ हो, यहाँ
यसरी छिर्ने होइन,
फेरि यता
हो
यसरी छिर्ने, फेरि यसरी छिर्ने।
ल ल भइरहेछ
ए ठोकिन्छ कि
भइरहेछ। प्लेन एक्सिडेन्ट होला है। ल मजा आयो है।
रमाइलो भयो, मजा आयो, धेरै रमाइलो भयो।
कहाँ हेर्नुभयो तपाईँ?
ए सल्लाह, कस्तो राम्रो सल्लाह, धुपी सल्लाह, एकदम राम्रो ठाउँ रहेछ होइन।
ए धुबी सल्लाह
रमाइलो भयो आज साथीहरू, बिहानै घुम्न आइयो है।
हो। बिहान पखको फ्रेस हावा, अक्सिजन खाना।
यो नेपाल सरकारको प्रस्तावित बडा
यसले त फेरि अक्सिजन पनि धेरै दिन्छ कि सल्लाहले।
ठुलो रोल्पाको वडाचौर भन्ने ठाउँमा यो अवस्थित यो प्रस्तावित र विचाराधीन एयरपोर्ट रहेछ यहाँनिर। कारोबार गरेको हिसाबले चाहिँ ठुलो एरियामा फैलिएको रहेछ यो। ठुलो एरिया यहाँको डोमेस्टिकको लागि त टन्नै छ यहाँ जग्गा।
प्रकृतिले आफै बनाएको छ यत्रो पहाड एरियामा
हो
यो यदि गर्ने भने रनवे प्रशस्त पुग्छ कि यहाँनिर 4-5वटा प्लेन लाइन
मजाले अवतरण हुने ठाउँ छ।
हामीले त हर कुनै खिच्यौँ पनि जोकी डोम खेल्यो यहाँ हाम्रो सिवाचौरमा।
पुरानो पुरानो बङ्करहरूको याद आइरहने।
हो
यो ठाउँमा अलिक खरायो भेटिन्छ होला धेरै जस्तो लाग्यो नि।
यो फोटो हान्नु थियो यहाँ
भेटिन्छ।
पुरानो बङ्कर होइन,
बङ्कर है यो,
फोटो नि हाल्नु भयो।
बङ्कर
बङ्कर हो। ल भिडियो भइरहेको है।
मान्छे यहाँबाट लुकेर चाहिँ पछि नदेखोस् भनेर
यसलाई लुकी लुकी हिँड्ने, लुकी
अँ
यहाँ लुकिदिउँ यसो गरेर हिँड्ने।
हिँड्ने।
त्यहीँबाट
पहिला यो ठुलै थियो, अहिले अब कुरिँदै कुरिँदै अलिक साँगुरो भयो होला अब चौडाइ।
भन्दाखेरि आर्मी ब्यारेकहरू पुलिसहरू हामीलाई यसरी बङ्करको एक्सर्साइज गरेर आएको उनीहरूले।
ठिक छ। बाबाले धप्पिहालेछ कि नि।
सबै पुरै
ठ्याक्क त्यो निलो आकाश ट्याक्क आउने भएदेखि कस्तो दामी हुन्थ्यो होला कि नि। यता हुन्छ होला, यता आउनु भन्छ।
यता उभिनु न, यता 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 हेरौँ कि न, यो देखिरहेको न,
एन्टिलाइट पर्छ कि
यो यता छ कि हेर्नु त, क्लियर छ।
यता त्यो घामले गर्दा आउनु।
यतापट्टि एन्टिलाइट पर्छ। अहिले हामी रोल्पाको वडाचौर भन्ने ठाउँमा अवस्थित यो रोल्पाको प्रस्तावित एयरपोर्टको जग्गामा छौँ हामी। यो यहाँ देख्न सकिन्छ निकै ठुलो चाहिँ एरियामा चाहिँ यो एयरपोर्टलाई तारबार गरेर यो जग्गालाई राखिएको रहेछ। यहाँ चाहिँ एकदमै अहिले चाहिँ यो सल्लाहका बुट्टाहरू छन्, एकदम रमाइलो ठाउँ रहेछ। एयरपोर्टको लागि भनेर छुट्याइएको जग्गा चाहिँ निकै ठुलो एरियामा रहेको रहेछ र यो प्रस्तावित मात्रै भयो, अहिले यो विचाराधीन अवस्थामा छ र धेरै रमाइलो रहेछ। यो चाहिँ यहाँको भिडियोहरू मैले कैद गरिरहेको छु। हामी सुलीचौर रोल्पाबाट लगभग पहाडी भेगमा पर्ने यो वडाचौरमा हामी चाहिँ बिहानको समयमा बाइकमा यात्रा गरिरहेका छौँ। हामी चारजना पाँचजना 2 4 5 साथीहरू चाहिँ आएर भिडियो खिच्दैछौँ। यहाँको चाहिँ वातावरणको चाहिँ दृश्य मोबाइलमा कैद गर्दैछौँ, एकदमै रमाइलो। योभन्दा माथि अझै सिउजा सिजा के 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 ठाउँको नाम हो हाम्रो लीलाजीलाई सोध्नुपर्छ जस्तो लाग्यो। मस्तै शीत रहेछ है, शीत चाहिँ धेरै पर्छ, शीत रहेछ शीत।
बडा चोरमा
यो बडा चौर हो कि छोटा चौर हो?
बडा चोर बडा बडा
बडा चोर हो, बडा चोर।
धेरै शीत रहेछ है शीत।
पानी परेको छ।
हेर्नुहोस् एकचोटि फेरि।
सुतेर फोटो खिच्ने जस्तो लाग्यो।
श्रीराम सरको पोस्ट कडा।
ल ठिक छ, ठिक छ।
बास मैले भिडियो बनाइरहेको छु। माथि के अरे लीलाजी गाउँ यतातिर
माथि त ऊ हुन्छ
अब विष्ट पोखरा, सेवार,
शिवहार,
सेवारे
सेवार अनि विष्ट पोखरा, फेरि गएर
त्यहाँदेखि गुमताल,
बिष्ट पोखरा।
हजुर विष्ट पोखरा।
ए धेरै
विष्टले कुल पूजा गर्ने ठाउँ,
ए बिष्टहरूको
विष्टको कुल पूजा गर्ने ठाउँ
विष्टले कुन पूजा गर्ने मिचिङतिर
ए
अनि गुमताल।
मार्केट पनि छ यहाँतिर, यता माथि मार्केट पनि पर्छ, बजार पनि पर्छ, आउँछ यतातिर।
हजुर
बजार त त्यस्तो छैन, गाउँले बजार
उयो गाउँले व्यापार हो।
गाउँले बजार चाहिँ त हो यहाँ गाउँमा त।
ए बाइक पल्टायो यार।
बाइक ढाल्यो
ऊ माथि
अघि नै त्यहाँ त उ भइरहेको थियो।
ढाल ढाल्यो किन
उद्धार गर्न टाढा छ।
सिकारो हो कि सघाइहाल्यो।
बाइक पल्ट्यो कि त्यसमा कालो थियो कि
वाइँ वाइँ गरिरहेको थियो यार।
त्यो त बोर्ड हो,
होइन पल्टाएको
होइन
तल मान्छे बसिरह
यहीँको पल्टा क्या तल तल
बुढो दाइले त भाइ के मान्छेले उयो गरेको के
त्यो मान्छे बसेको कि पल्टिएको
पल्ट्यो कि माथि।
ए यता ओह्र यता उसमा त्यो रुख ढलेन र
अलि त भाइ यता भित्रको बाटो कति बाटो रुरल
हिजो त्यो है नराम्रो जस्तो माथि आयो
सिक्नु लाग्यो होला क्या।
सिग्नल आयो जस्तो आयो।
ल्याउनु नि यहीँ ल्याएर सिक्नु भइहाल्छ।
तर भिडियो बनाउनु जस्तै चोर रहेछ कि खाना पनि। त्यहाँ भिडियो त त्यहाँ भित्र लुक्दै फोटो खिच्दै गर्दै
सुलीचौरबाट हामी लगभग कति,
होइन
कहाँ
सुलीचौरबाट कति छ
4 किलोमिटर लेखाएको थिएँ,
5 किलोमिटर
5 किलोमिटर
4 किलोमिटर लेखाएको थिएँ मैले गरेर।
6 किलोमिटर 5 किलोमिटर बढी छैन।
जम्मा?
5 किलोमिटर
सुनचरबाट 6 किलोमिटर,
जम्मा
6 किलोमिटर छ।
सुनचर 6
6-7 किलोमिटर।
ए अपडाउन चाहिँ 13-14 किलोमिटर रहेछ ल।
कताबाट 5 अरे।
हामीले ओरैबाट भयो त्यो
अहिले त्यो शिरपुजानी बाटो तिनबाट
तर पाहाडको बाटो भएर टर्निङ भएर अलिक धेरै आस लाग्यो नि मलाई।
त्यही
7 किलोमिटर।
जम्मा 7 किलोमिटर है।
हामी 10-12 किलोमिटर भनेको थियौँ।
होइन छैन,
मैले हेरेको थिएँ।
त्यो राम्रो यार, जति फोटो खिच्यो नि। कसले उडायो बाइक यार त्यहाँ फेरि।
यसरी उठ्छ।
रन्कायो भने कस्तोमा थाहा छ, 2 नम्बरमा रन्काउँछ गाडी। अलिक 3-4 भयो भने त्यति आफू आउँथ्यो।
गियर कम रेस बढी।
रेसभरि
मान्छेले यसो तपाईँको केही छ भने फोटो
तपाईँ तर्फबाट यो कहिले बनाउने एयरपोर्ट भन्नु न, कति वर्षभित्रमा एयरपोर्ट बनाउने
तपाईँ औँलाले चाहिँ तपाईँको
अब चाहिँ 2-4 वर्षभित्रमा तपाईँहरू यहाँबाट चढ्नुहुन्छ पुरै।
भन्नुहोस् होइन? 10 वर्षपछि
यो चाहिँ तपाईँको प्रस्तावित अनि विचाराधीन रहेछ कि।
एकदम पुरै यहाँबाट सिधै चाहिँ घोडाइ ल्यान्डिङ
मैले अब यो किन तारो राखेको छ होइन,
ल्यान्डिङ भरतपुर,
भरतपुर।
भरतपुर भन्दा अहिले चाहिँ उसमा हुन्छ भनौँ न,
होइन।
यस्तो भयो।
उता
अब तपाईँको नेपाल सरकारले पर्सनल अब व्यक्तिगत प्लेन राख्ने ऊ अनुमति दिएको छोड्यो के अरे अहिले होइन।
तुलसीपुर।
हजुर।
लीलाजीले एउटा प्लेन राखिहाल्नुहुन्छ अब यहीँ ल्याएर ल्यायो भने
ल श्रीराम सरको भनाइ केही छ भने भन्नुहोस् है।
ल त्यही त मैले भने नि 10 वर्षभित्र ट्याक्क चाहिँ यहाँ प्लेन चढ्ने
10 वर्ष होइन, अबको 5 वर्ष।
नारायणपुरदेखि त्यो बिचमा बनाउनु भनेको थियो नि
कोइरा।
त्यो चाहिँ कसले गर्ने?
पहिला
ए श्रीराम सरले
हजुर,
सरको लागि चाहिँ एउटा चाहिँ त्यहाँ
भोलि फरलारसम्म नि
क्या
मैले तर्फतिर विचार गर्ने फेरि तपाईँको औँलाले सिकाएको छ हौ।
बसाइ तपाईँको पनि यतै छ कि त्यहीँ चाहिँ एउटा
छ?
घोडैको बासिन्दा उहाँ तिनबाट
त्यही त कि
त्यही अब श्रीराम सरसँग सपना गर्नु पर्ला त्यतातिर नारायणपुरतिर होइन।
कामेर घर।
श्रीराम सर तपाईँ पनि पार्टनरमा हान्ने हो कि
अब त तपाईँको एक दुई वर्षपछि त घर बन्छ होला है के गोराइमा
कहाँ त्यहाँ बन्ला?
बनाउनु भएको र बनाउनु भयो,
बनाउनु हो र होइन? के अरे के हो र
बनाइसक्नु भयो बनाउनु भयो क्या।
अब घर बेच्ने बेला भइसक्यो।
भइसक्यो र? म त धेरै होला भनेर सम्झिरहेको थिएँ त।
के ल घर आउने 2 वर्ष,
नगरा सरको पानी सानी बुझाउनु गर्नु त म गरे आउँ, म त डेराको कसो हो कि
2 वर्ष हुन लागिसक्यो, 2 4 वर्ष।
4 वर्ष भयो नि
हजुर,
ल घुमाउनुहोस्।
ल्याउनु ल, धन्यवाद। तपाईँले केही नयाँ कुरा भन्नु न त, हामीलाई थाहा छैन केही।
ती नयाँ नयाँ बुट्टा के को बुट्टा भन्नु
यसो थाहा पाइरहौँ हामीले भिडियो हेरेर पछि थाहा होस्।
नयाँ बुट्टाहरू यहाँ चाहिँ सल्लाह छन्।
यो सल्लाह उयो ठुलो सल्लाह र यो सानो सल्लाह दुई थरी सल्लाह रहेछ कि हो नि।
होइन सर, एउटै हो यो जात।
होइन होइन, जात फरक जात फरक फरकको सल्लाह हुन्छन्।
यो बढे छैन फेरि यिनीहरू यस्तो होचो छन्।
गोठी सल्लाह के सल्लाह के ठेङ्रे सल्लाह
यो गुच्छे सल्लाह रहेछ यो।
फरक फरक हुन्छ नि सल्लाह विशाल सरको।
के होइन छाटकाट नगर, ए काटछाट नगरेर हो कि यस्तो भएको।
नगरे होला यो सल्लाह एउटै फरक त फरक त हुन्छन्।
होइन भए पनि फरक फरक जातको हुन्छन् कि।
धुबी सल्लाह।
धुबी सल्लाह पनि फरक हो।
पार्कतिर
डर लाग्थ्यो कि।
हो र।
बिस्तारै आराम जानुहोस्।
गियर र ब्रेकमा त खुट्टा राखिरहनु पर्छ क्या।
तपाईँले एउटै हात चलाइदिनुहुन्छ।
मैले एक दिन एउटा हात चलाइन्छ, अहिले हातै छोरो चलाइन्छ नि, म धेरै हातले झऱ्यो क्या।
भयो नि, त्यो पनि सबै कुरो।
अब बाइकमा सुर्खेत नेपालमा सबै जानुहुन्छ होइन?
नेपालमा त जानु बस्न जान्छु।
जानुहुन्छ नि होइन?
हजुर।
सुरुमा झर्दा पनि त्यस्तै छ क्या अरे। सुर्खेतबाट झर्दा पनि जङ्गलमा त्यस्तै यस्तै पर्छ नि ठाउँ
के ठाउँमा बाइक लिएर जानुहुन्छ यार यहाँ? अहिलेसम्म भोलाइसम्म गएको छैन बाइक लिएर।
आफ्नो साइड च्याप्न यसरी टर्निङ घरमा गर्नु त्यसरी आफ्नो साइडबाट धेरै हाल्नु
हाइटमै हो।
हुन्छ पाउनु मात्रै पाउँदै माथि ल्याउनु त पहाड। रुनिबाङ, सुनिबाङ, हाँस्ने बाङ, रुनी बाङ।
3 किलोमिटर छ यहाँ।
हामी अहिले सुलीचौर छौँ होइन। अब ठ्याक्कै हामी जस्ट रुनीबाङ पुग्नु लाग्यौँ, पारिपट्टि गएछ रुनीबाङ पुग्छौँ भनेको म्याडमलाई। यो काका यो रुनीबाङ हाँस्ने बाङ के के बाङ हो? नाम सुन्ने गरेर पनि बाङ्गे बाङ भन्छ।
सबै बाङ्गे बाङ छन् त।
है सुलीचौर भने रुनीबाङ भने अनि सुलीबाङ, रुनीबाङ, हाँस्ने बाङ, बाङ्गे बाङ रहेछ। त्यो के के हो त्यो नाम पनि। उता पारि जाने बाटो कुन हो?
यो सिर्पे जाने बाटो
शेर्पा। ए शेर्पा जाने बाटो। ओइ सिरामपुर। ए
अरू मेरो अन्त यहाँ त अब भर्नु भएन।
अनि।
बिक्छ होला।
यो सुनै हो कि तपाईँको?
सुने हो, सुन्ने मूल्य त पाउँदैन
लगेर अलिअलि नुकसान गरेर बेच्नु भयो नि अब। त्यो पर्छ त।
भनेको पुल पनि देखिँदै
राम्रो।
रुइनी बाङ त यहाँ रुइनी बाङ रहेछ, रुइनी बाङ नै रुइनी बाङ,
रुनी
रुइनी बाङको तपाईँ त्यहाँ सुरु भयो, यहाँबाट सुरु भयो नि रुइनीको।
कोहीले रुइनी बाङ लेख्छन्, कोहीले रुनी बाङ लेख्छन्।
बाटो बाटो देखिने हजुर, बाटो बाटो अब रुइनी बाङ बजारको पछाडिपट्टि छ नि होइन, रुइनी बजारको रुइनी बाङ बजार त्यो घर त्यो भर्याङ हेर्नु न, सबै तला तल नि छ, एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, छ तला, सात तला, आठ तलासम्म छ होला। तल परबाट उठाउने ल्याउने माथि फुटाउने।